पोखराको फिर्के खोलाको अतिक्रमण हटाउन सुरु भएको छ। 0 किलोमिटर स्थित फिर्केको लायन्स भवनमा डोजर चलाएर अतिक्रमण हटाउने अभियान औपचारिक सुरु गरिएको हो। आइतबार फिर्केका 3 स्थानबाट डोजर चलाएर अतिक्रमण हटाइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 2 र 18 को सिमाना अधेरी कुनादेखि सुरु गरी वडा नम्बर 4 तर्फ पोखरा 4 र 5 को सिमाना फिर्के पुल स्थित बुढा नीलकण्ठ मन्दिरदेखि सुरु गरी वडा नम्बर 5 र 8 तर्फ र पोखरा 7 र 8 को सिमाना 0 किलोमिटर स्थित लायन्स भवनदेखि फेवातालतर्फ गरी 3 स्थानबाट डोजरहरू चलाउन सुरु गरिएको हो। महानगरले फिर्केको सार्वजनिक जमिन अतिक्रमण गरी बनाइएका संरचना हटाउनको लागि दिएको 35 दिनको समयसीमा शनिबार सकिएको थियो। महानगरले गत वैशाख 3 गते सार्वजनिक सूचना प्रकाशित गरी सार्वजनिक जमिनमा बनाइएका संरचना हटाउन सूचना जारी गरेको थियो। पोखरा महानगर प्रमुख धनराज आचार्यले फिर्के संरक्षण अभियान कसैको विरोधका लागि नभइकन प्रकृतिको संरक्षण र सुरक्षित भविष्यका लागि गरिएको साझा प्रयास भएको बताए।
ठुला संरचनाहरू, सामाजिक सङ्घ संस्थाका बिल्डिङहरू पनि यहाँ छन्। सबैलाई आफ्नो कुराहरू चाहिँ टाइममा हटाइदिनुहोस् भनेर हामीले भनेका छौँ र आजबाट जसले हटाइसक्नु भएको छैन त्यसलाई पनि हामीले हटाउने प्रक्रियामा लगेका छौँ। केहीले हामीले 2 दिन 3 दिनमा हटाउँछौँ भनेर आज निवेदन पनि पेश गर्नु भएको छ। त्यसका बारेमा चाहिँ हामी अलि लचिलो पनि बन्छौँ र हाम्रो सबै तत्त वडाका वडा अध्यक्षज्यूहरू र महानगरपालिकाको सिङ्गो परिवार यी सबै 3 ठाउँमा लाएर हामीले यो सबै स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवीहरू, स्थानीय साथीहरू, होइन, जनसमुदाय सबै मिलेर यो फिर्केलाई चाहिँ आफ्नै बाटोमा हिँड्न दिउँ। यही अभियानमा चाहिँ हजुरहरूको सबैको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ।
महानगरले गरेको फिर्के नापजाँच प्रतिवेदन अनुसार फिर्के खोला घरमाथि स्थायीदेखि अस्थायी प्रकृतिका 160 संरचनाहरू निर्माण गरिएका छन्।